नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। 12 वर्ष पहिले भारतको अपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो प्रत्यारोपण स्वदेशमै गराउने निर्णय गर्दै आज अस्पताल भर्ना हुँदै हुनुहुन्छ। दोस्रो प्रत्यारोपणमा पहिलोभन्दा केही जोखिम हुने थाहा पाउनुभएका ओलीले बुधबार मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमै प्रत्यारोपण गराउने निर्णय गर्नुभएको हो। विगत 12 वर्षमा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा निरन्तर उतार चढाव आएको छ। पटक पटक अस्पताल भर्ना र अपरेसन गराउनुभएका ओली आत्मविश्वासी देखिनुहुन्छ। यता प्रधानमन्त्री ओली अस्पताल भर्ना अघि बसेको मन्त्री परिषद बैठकले सरकारले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई फिर्ता बोलाउने निर्णय गरेको छ भने पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई राजदूत बनाएर बेजिङ पठाउने तयारी गरेको छ। चीनबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वभर महामारीको रूप लिएको छ। यसलाई रोक्न पनि मन्त्री परिषदले केही महत्त्वपूर्ण निर्णय गरेको छ। यस्तै राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई जुत्ता प्रहार भएको न्युज पनि छ। साथै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि लिएर उपस्थित भएका छौँ। तर त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणका लागि आज अस्पताल भर्ना गरिने भारतीय समकक्षी मोदीले दिए सफल शल्यक्रियाको शुभकामना। चीनका लागि नेपाली राजदूत पौडेललाई फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय, पूर्व परराष्ट्र मन्त्री पाण्डेलाई पठाउने तयारी। कोरोना भाइरस जोखिमले अन अराइभल भिसा नदिने, भिसाका लागि निवेदन दिँदा स्वास्थ्य सर्टिफिकेट समेत अनिवार्य। भ्रमण वर्ष 2020 र सगरमाथा संवाद स्थगित गर्ने तयारी, जापान र कोरिया लगायत 5 देशको हवाई उडान रोकिने। र कोरोना भाइरसका कारण विश्वभर 3000 बढीको मृत्यु, चीन बाहिर संक्रमण बढ्दो, अमेरिकामा 2 जनाको मृत्यु।